युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको तनावपूर्ण तीखो बहसले अहिले विश्वभर चर्चा पाएको छ। अनुमान गरिँदैछ कि ट्रम्पले युक्रेनलाई प्रदान गरिँदै आएको सैन्य सहायता रोकिनेछ, जसले युक्रेन मात्र होइन सम्पूर्ण युरोपलाई असर गर्न सक्छ। अहिलेका अधिकांश युरोपेली देशहरू नेटो सदस्य भएकाले अमेरिकी सैन्य समर्थनमा निर्भर छन्। डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई तानाशाह मात्र भनेका छैनन्, तेस्रो विश्वयुद्ध भड्काउने र आफ्नो देशलाई नर्कमा धकेल्ने आरोप समेत लगाएका छन्। अमेरिकाबाट अपहेलित भएर निस्किएका जेलेन्स्की अहिले संयुक्त राज्य बेलायतमा छन्। उनले त्यहाँ हतियार खरिदकै लागि 2.26 अर्ब पाउन्डको सम्झौता गरिसकेका छन्। फ्रान्स, जर्मनी लगायतका युरोपका शक्ति पनि जेलेन्स्कीको पक्षमा छन्। यद्यपि पछिल्लो घटनापछि ईयूको आधिकारिक धारणा अझै आइसकेको छैन। युक्रेनी जनताका लागि बङ्करमा समेत कैयौं दिन बसेर उनले रुस विरुद्ध प्रतिकार गरेका छन्। यस्तो अवस्थामा प्रश्न उठेको छ कि के जेलेन्स्की साँच्चीकै तानाशाह हुन् वा युक्रेनका विन्स्टन चर्चिल हुन्? राष्ट्रपति बन्नुअघि जेलेन्स्की हास्य कलाकार थिए। उनले व्यङ्ग्यात्मक प्रस्तुति दिँदै राजनीतिक विषयवस्तुमा टिप्पणी गर्थे। तर अहिले उनी युद्धकालीन युक्रेनका महान राष्ट्रपति हुन्, जसले आणविक हतियार सम्पन्न शक्तिशाली रुससँग अझैसम्म घुँडा टेकेका छैनन्। उनकै नेतृत्वमा युक्रेनले गत 3 वर्षदेखि रुस जस्तो महाशक्तिसँग युद्ध लडिरहेको छ। रुसले जेलेन्स्कीलाई अमेरिकाको कठपुतली भन्ने गरेको छ, तर हालै ट्रम्प र जेलेन्स्की बीचको विवादले अमेरिकाले जेलेन्स्की माथिको आफ्नो समर्थन गुमाउँदै गएको संकेत गरेको छ। यदि यस्तो नै भयो भने जेलेन्स्कीलाई आफ्नो पदबाट राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने विश्लेषण गरिएको छ। 1990को दशकको उत्तरार्धदेखि हास्य कलाकार जेलेन्स्कीले विभिन्न भूमिकामा प्रस्तुति दिए। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको अगाडि समेत आफ्नो प्रदर्शन देखाएका थिए। हास्य नाटकदेखि स्ल्यापस्टिक कमेडीसम्म उनले विभिन्न भूमिकामा अभिनय गरे। सर्भेन्ट अफ the people नामक टेलिभिजन श्रृङ्खलामा उनले भ्रष्टाचार विरोधी इतिहास शिक्षकको भूमिका निर्वाह गरे, जसले युक्रेनमा ठूलो लोकप्रियता कमायो। त्यसै श्रृङ्खलाले उनलाई राष्ट्रपतिको बाटो खोलिदिएको थियो। त्यसबेला युक्रेनी जनता राष्ट्रपति पेट्रो पोरोसेन्कोबाट निराश थिए। उनी युक्रेनका कुलीन वर्गका नेता थिए, जसले 2014मा युद्ध अन्त्य र भ्रष्टाचार समाप्त गर्ने बाचा गरेका थिए, तर उल्टै घोटालामा फसे। 2018मा जेलेन्स्कीले सर्भेन्ट अफ the people नामक राजनीतिक दल दर्ता गरे। औपचारिक रूपमा उम्मेदवारी घोषणा नगर्दै उनको पार्टी सर्वेक्षणहरूमा अगाडि देखिन थाल्यो। उनले नकारात्मक प्रचारबाट बच्न विदेशी सञ्चार माध्यमसँग अन्तर्क्रिया सीमित गरे र आफ्नो सन्देश सामाजिक सञ्जाल मार्फत फैलाए। 2019को राष्ट्रपतीय चुनावमा उनले 73% मत प्राप्त गर्दै पोरोसेन्कोलाई पराजित गरे, जुन युक्रेनी इतिहासमा हालसम्मकै ठूलो जित थियो। जेलेन्स्कीले आफ्नो चुनावी अभियानमा भनेका थिए, म यस्तो युक्रेन देख्न चाहन्छु जहाँ गोलीको आवाज विवाहको आतिशबाजीसँग मात्र सम्बन्धित होस्, जहाँ व्यवसाय दर्ता 1 घण्टामा, राहदानी 15 मिनेटमा र भोटिङ अनलाइन 1 सेकेन्डमा गर्न सकियोस्। धेरैलाई थाहा छैन कि जेलेन्स्की यहुदी समुदायबाट आएका हुन्। उनका बुढा हजुरबुबाको नाजीहरूले हत्या गरेका थिए। द्वितीय विश्वयुद्धमा उनका परिवारका सदस्यहरूले वीरताको प्रदर्शन गरेका थिए। जेलेन्स्कीको जन्मस्थान क्रिभी रिह मध्य युक्रेनको औद्योगिक सहर हो। यहाँको वातावरण लोह तत्त्वयुक्त धुलोका कारण रातो देखिन्छ। स्थानीयहरू यसलाई मङ्गल ग्रहसँग तुलना गर्छन्। यही सहरमा हुर्केका जेलेन्स्कीले युक्रेनी राजनीति र युद्धमा आफ्नो पहिचान बनाएका छन्। डोनाल्ड ट्रम्प र जेलेन्स्की बीचको विवादले युक्रेन अमेरिका सम्बन्धमा नयाँ मोड ल्याएको छ। यदि अमेरिकाले युक्रेनलाई सैन्य सहायता रोक्ने निर्णय गर्छ भने युक्रेनको युद्ध रणनीतिमा ठूलो धक्का लाग्नेछ। अबको ठूलो प्रश्न यही हो कि के जेलेन्स्की अमेरिकी समर्थन बिना पनि राष्ट्रको नेतृत्व गर्न सक्नेछन् वा आगामी महिनाहरूमा युक्रेनी राजनीतिमा ठूलो परिवर्तन आउनेछ। जेलेन्स्कीसँग दाजिएका विन्स्टन चर्चिल भने ब्रिटेनका प्रसिद्ध नेता, राजनीतिज्ञ र लेखक थिए, जसले दोस्रो विश्वयुद्ध 1939देखि 1945को समयमा ब्रिटेनका प्रधानमन्त्रीका रूपमा महत्त्वपूर्ण भूमिका निभाए। चर्चिल दुई पटक ब्रिटेनका प्रधानमन्त्री बने। उनले दोस्रो विश्वयुद्धमा नाजी जर्मनीको विरुद्ध लड्न ब्रिटेनलाई नेतृत्व दिएका थिए। चर्चिल एक उत्कृष्ट लेखक पनि थिए। उनले इतिहास र युद्धबारे किताब लेखे र 1953मा साहित्यतर्फको नोबेल पुरस्कार जिते। दोस्रो विश्वयुद्धमा जब एडल्फ हिटलरको जर्मनीले युरोप कब्जा गरिरहेको थियो, तब चर्चिलले ब्रिटेनलाई आत्मसमर्पण नगर्न प्रेरित गरे। उनले अमेरिका, सोभियत सङ्घ र अन्य मित्र राष्ट्रहरूलाई एकजुट गर्दै नाजी जर्मनीलाई हराएका थिए। चर्चिलले ब्रिटेनलाई द्वितीय विश्वयुद्धमा नेतृत्व दिएका थिए, जबकि जेलेन्स्कीले रुस विरुद्ध युक्रेनलाई नेतृत्व दिइरहेका छन्। दुवै नेताले शक्तिशाली शत्रुहरूसँग लड्न अन्तर्राष्ट्रिय समर्थन खोजेका छन्। दुवैलाई आफ्नो राष्ट्रको रक्षकको रूपमा हेरिएको छ।